ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद सूत्र 53। सूत्र जाति लक्षण देशैरन्यताऽनवच्छेदात् तुल्ययोस्ततः प्रतिपत्ति। पातञ्जलि योग सूत्रको विभूतिपाद सूत्र 53 ले सूक्ष्म विवेक शक्तिको चरम अवस्थालाई प्रकट गर्दछ, जहाँ साधकले अत्यन्त समान देखिने वस्तु वा अवस्था बीचको सूक्ष्म भिन्नतालाई पनि स्पष्ट रूपमा चिन्ने सामर्थ्य प्राप्त गर्छ। जाति, स्वरूप, लक्षण, गुण, परिवर्तन र देश स्थानका आधारमा देखिने भेद जब साधारण दृष्टिले छुट्याउन नसकिने हुन्छ, त्यस्तो अवस्थामा पनि योगजन्य प्रज्ञाले वास्तविक भिन्नताको प्रत्यक्ष बोध गराउँछ। यस सूत्रले बताउने प्रतिपत्ति सामान्य बौद्धिक तुलना होइन, बरु संयमबाट उत्पन्न भएको सूक्ष्म प्रत्यक्ष र त्रुटिरहित ज्ञान हो, जसले साधकलाई भ्रम, द्वन्द्व र अज्ञानबाट माथि उठाएर यथार्थको सूक्ष्मतम तहसम्म पुर्याउँछ। शब्दार्थ। यी सबै शब्दहरूको संयुक्त अर्थ हेर्दा शास्त्रीय सन्दर्भमा जातिले कुनै वस्तु वा तत्त्वको मूल प्रकार वा वर्ग जनाउँछ भने लक्षणले त्यसलाई चिन्ने विशेष चिन्ह वा गुणलाई जनाउँछ। देशै भन्नाले स्थान, क्षेत्र वा अवस्था अनुसार देखिने भिन्नता जनाइन्छ, तर ती भिन्नताहरू नियत अर्थात् निश्चित सीमाभित्र नै हुन्छ। अनवच्छेदातको अर्थ निरन्तरता वा अविच्छिन्नता भएकोले तत्त्वको वास्तविक स्वरूप बीचमा कतै टुट्दैन भन्ने सङ्केत गर्छ। जब दुई तत्त्व तुल्य अर्थात् समान वा बराबर हुन्छ, तब त्यस समानताबाट तथा अर्थात् त्यस कारणले नै सही प्रतिपत्ति, यथार्थ समझ, अवबोध वा ज्ञान उत्पन्न हुन्छ। यसरी हेर्दा बाह्य भिन्नता देखिए पनि मूल तत्त्वको निरन्तर समानताबाट नै सत्य ज्ञानको ग्रहण सम्भव हुन्छ। अर्थ, जब कुनै दुई वस्तु, अवस्थाहरू वा घटनाहरूले जाति, लक्षण, स्थान र निरन्तरता अर्थात् अविच्छिन्नतामा समानता देखाउँछ, तब तिनीहरूको समानता वा समान प्रभावले बुझ्न सकिन्छ। अर्थात् यदि कुनै दुई वस्तु, अवस्था वा घटनाहरू आफ्नो मूल प्रकार, जाति, चिन्ने विशेषता, लक्षण, अवस्थित स्थान वा अवस्था र समयक्रमको निरन्तरतामा समान देखिन्छ भने ती अलग अलग देखिए पनि सारत समान छन् भन्ने बोध उत्पन्न हुन्छ। यही समान आधारबाट तिनको प्रभाव, कार्य वा परिणाम पनि समान हुने बुझाइ विकसित हुन्छ र यसले यथार्थ प्रतिपत्ति अर्थात् सही समझ वा अवबोधमा पुर्याउँछ। मानव प्रेरणा। मानव प्रेरणाका दृष्टिले हेर्दा जीवनमा देखिने विभिन्न वस्तु, घटना वा अनुभवहरू बाह्य रूपमा फरक देखिए पनि यदि तिनका मूल गुण, अवस्था र समयसँगको निरन्तरता समान छन् भने तिनको व्यवहार र प्रभाव पनि उस्तै हुने सम्भावना हुन्छ भन्ने बोध विकास हुन्छ। यस बुझाइले हामीलाई अनुभवहरूलाई सही रूपमा वर्गीकरण गर्न, अघिल्ला सिकाइलाई नयाँ परिस्थितिमा लागू गर्न र अनावश्यक भ्रमबाट बच्न मद्दत गर्छ। परिणामतः जीवनलाई अधिक व्यवस्थित, विवेकपूर्ण र अर्थपूर्ण ढङ्गले बुझ्न र व्यवहार गर्न प्रेरणा प्रदान गर्दछ। आध्यात्मिक विश्लेषण। आध्यात्मिक दृष्टिले हेर्दा यस सूत्रले एक र दर्शनमा देखिने विविधता भित्र लुकेको एकरूपतालाई कसरी चिन्न सकिन्छ भन्ने मार्गदर्शन गर्छ। साधकले कुनै वस्तु, अवस्था वा अनुभवलाई केवल बाह्य रूप वा क्षणिक भिन्नताका आधारमा होइन, त्यसको जाति, लक्षण र निरन्तर अस्तित्वको आधारमा ग्रहण गर्न सिक्छ। यस्तो समान आधारमा आधारित ग्रहण प्रबुद्ध ज्ञानको लक्षण हो, किनकि यसले असार र सारबीच भेद गर्ने क्षमता विकास गराउँछ। यही विवेकबाट साधकको दृष्टि परिष्कृत हुन्छ, भ्रम क्रमशः क्षीण हुँदै जान्छ र अन्ततः आत्मज्ञान तथा आध्यात्मिक समझमा गहिरो वृद्धि हुन्छ। साधकमा आउने लक्षणहरू। साधकमा यी सिद्धान्तहरूको अभ्यास र बोध गरिँदै जाँदा उसमा वस्तु र अनुभवहरूबीच सतही भिन्नताभन्दा पर गएर आधारभूत समानता देख्ने क्षमता विकास हुन्छ। जीवनका विविध घटनाहरूलाई सही रूपमा वर्गीकरण गरी तिनको कारण, परिणाम, सम्बन्ध विश्लेषण गर्न सहजता आउँछ, जसले भ्रम र आवेगले घटाउँछ। यस प्रक्रियाबाट भेदभाव शक्ति र विवेक क्रमशः प्रबल बन्दै जान्छ, जसका कारण साधकले वस्तुगत सत्य अर्थात् व्यवहारिक यथार्थ र आध्यात्मिक सत्य, पारमार्थिक यथार्थ बीचको भिन्नता र सम्बन्ध दुवै बुझ्न सक्षम हुन्छ। परिणामतः ध्यान, स्वाध्याय र चिन्तनमा गहिराई आउँछ र साधनाको मार्ग अधिक स्पष्ट, स्थिर र अर्थपूर्ण बन्छ। निष्कर्षतः सूत्र 53 ले यो स्पष्ट सन्देश दिन्छ कि जब साधकले वस्तु, अवस्था वा अनुभवहरूलाई तिनका बाह्य भिन्नताभन्दा पर गएर समान जाति, लक्षण, स्थान र निरन्तरताको आधारमा हेर्न सिक्छ, तब उसको बोध अधिक सूक्ष्म र यथार्थ बन्छ। यस्तो समदर्शी बुद्धिको विकाससँगै ज्ञान विस्तार हुन्छ र विवेक प्रखर बन्छ। फलस्वरूप योग साधकले जीवनका अनुभव र वस्तुहरूको सही मूल्याङ्कन गर्न, भ्रम र सत्य छुट्याउन तथा साधनाको मार्गमा स्थिर र सजग रूपमा अघि बढ्न सक्षम हुन्छ। सूत्र 52 को बहुवैकल्पिक प्रश्नको उत्तर 1 को बी, 2 को ए, 3 को बी, 4 को बी, 5 को बी। सूत्र 53 को बहुवैकल्पिक प्रश्न। प्रश्न, जाति शब्दले यहाँ के जनाउँछ? अवस्था, प्रकार, वर्ग, चिन्ह, स्थान। प्रश्न 2, सूत्र अनुसार दुई वस्तु वा घटनाहरूको समानता के हो? केवल लक्षण, केवल स्थान, जाति, लक्षण, देश, निरन्तरता, डी केवल समय। 3, अनवच्छेदात शब्दले के जनाउँछ? अविच्छिन्नता, निरन्तरता, बी अव्यवस्थितता, सी भिन्नता, डी तुल्यता। 4, प्रश्न, सूत्रमा तुल्ययोः को अर्थ के हो? दुईवटा फरक, दुईवटा समान बराबर, सबभन्दा उच्च, डी निरन्तर। 5, सूत्र 53 को मुख्य सन्देश के हो? ए बाह्य भिन्नता सधैँ असत्य हो, बी समानता देख्दा अवश्य समान प्रभाव हुन्छ, सी दुईवटा वस्तु समान हुनुको अर्थ बुझ्ने बुद्धि प्रति विकास हुन्छ, डी केवल देश स्थानले समानता निर्धारण गर्छ।